पास भएन भने अमेरिकनहरूले छोड्नेवाला छैनन्, पास भयो भने चाइनाले छोड्नेवाला छैन। शेरबहादुरजीलाई थाहा होला अहिले चाहिँ अब
मोदीको पनि राजनीतिक उद्देश्य छ,
होइन पक्कै छ। अब मोदीको पनि के छ भन्नुहुन्छ भने तर संसारले त्यो देशलाई लिने सोचमा पनि परिवर्तन गरिदिँदो रहेछ। यो एमसिसी पनि एउटा चाइनिजहरू विरुद्धमा निक्ले त प्रश्न देखिहाल्यो। तर नेपाल चाहिँ अहिले पनि लेफ्ट र लेफ्ट लिबरलहरूको कब्जामा परेको देश हो। उनीहरूको बिचमा नेपालको बारेमा पनि कुरा भयो भने यो कुरो पनि पक्कै हुने नै छ। सिएमा 10वटा बोल्न सक्ने अनि यसमा बोल्न नसक्ने भन्ने त छैन। सोनिया म्याडमले बोले भए पनि हुन्थ्यो। अब हामी चाइनिज अहङ्कारले पेलिन्छौँ, चेकबुक डिप्लोमेसीले बिक्छौँ। केही वर्षभित्र पाकिस्तानको अखण्डतामा आँच आउन सक्छ।
आँच आउन सक्छ।
अस्ति भारत निर्वाचनमा भएका बेला अमेरिका र युरोपेलीहरूले मोदीलाई सहयोग चाहिँ गरेका होइनन्।
अरुण कुमार सुवेदीजी आउनुभएको छ, स्वागत छ अरुण दाई।
धन्यवाद ज्ञान मित्रजी।
विषय प्रवेश गर्छु दाई।
हजुर,
आजको विषय ट्रम्पको भारत भ्रमण सम्बन्धी राखेको छौँ, त्यसैबाट सुरु गर्छु।
त्यसैबाट सुरु गर्छौँ। हजुर,
त्यही ट्रम्प भारत आउँदैछन्, यस भ्रमणको क्षेत्रीय तथा वैश्विक स्थितिमा कस्तो असर पार्छ
अब भारत पनि अब बढ्दै गरेको ठुलो शक्ति हो, आर्थिक शक्ति पनि हो र सैन्य शक्ति पनि हो। अब भारतको जियोपोलिटिकल अवस्थितिको बारेमा त मेरो जियोपोलिटिक्सका श्रृङ्खलाहरूमा मैले यथेष्ट भनेको पनि छु। तीमाथि अब अमेरिका निर्वाचनमा छ। अमेरिका र चीनको चाहिँ अब सामरिक र व्यापारिक टकराव बढ्दो क्रममा छ। यी सबै विषयको नजरबाट हेर्दाखेरि अब महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपतिको भवन, राष्ट्रपतिको चाहिँ भ्रमण त अर्थपूर्ण नै हुन्छ। तर अहिले नै चाहिँ के छ भने जसरी चाहिँ अमेरिकामा इन्डियन र खास गरिकन हिन्दू डायस्पोरा जसरी बढ्दै गएको छ र त्यो चाहिँ कस्तो अमेरिकामा बसेको हिन्दू डायस्पोरा चाहिँ त्यो मोदीको समर्थक छ बढी। यो चीन र भारतको उल्टो स्थिति देख्छु अमेरिकामा बसेको जुन चाइनिज र भारतेलीहरूको। जो भारतेलीहरू अमेरिकामा बसेका छन् र अमेरिकाका नागरिक भएका छन् तिनीहरूले चाहिँ भारतको संस्थापनलाई समर्थन गर्ने र स्वीकार गर्ने। जो चिनियाहरू अमेरिकामा बसेका छन् तिनीले चाहिँ चीनको वर्तमान संस्थापन र शासन प्रणालीको विरोध गर्ने त्यो स्थिति छ।
को विरोध?
भने अब निर्वाचन त निर्वाचनै हो, भोट सबैलाई चाहिएछ। अस्ति भारत निर्वाचनमा भएका बेला अमेरिका र युरोपेलीहरूले मोदीलाई सहयोग चाहिँ गरेका होइनन्, अलिकति दुःखै दिएका हुन्। तर उनीहरूले त्यतिखेर जे जस्तो दुःख दिए पनि, असहयोग गरे पनि अहिले चाहिँ अमेरिकामा निर्वाचन जित्नका लागि त्यहाँका भारतीयहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यसो भए ट्रम्पले ट्रम्प कार्ड नै प्रयोग गरेका हुन्।
त्यसका लागि ट्रम्पले ट्राइम कार्डको रूपमा चाहिँ मोदी कार्ड पनि प्रयोग गर्न सक्छन्। आखिरी के अरे प्रजातान्त्रिक निर्वाचनमा यी सबै कुरा त हुने नै गर्दछन्। त्यो सँगसँगै अब त्यो भर्खरै त अब भारतमा पनि निर्वाचन भएको, निर्वाचन ताका जे जस्ता परिदृश्यहरू देखिए, अमेरिकी प्रेसले भारतका मोदीलाई जसरी चाहिँ मतलब प्रस्तुत गर्यो र पश्चिमको जुन समाचार सञ्चार माध्यमहरूको एडिटोरियल लाइन जसरी मोदीको विरुद्धमा रह्यो र अहिले पनि रहिरहेको छ र त्यसले एक किसिमको पर्सेप्सन त बीजेपी र मोदीले पनि निर्माणै गरे होला। त त्यसका बावजुद पनि अब भारतको आर्थिक, सामरिक र भूराजनीतिक महत्त्वलाई मनन गरेर भारतलाई एउटा हदसम्मको भारतको विश्वास जित्नुपर्ने बाध्यात्मक स्थिति अमेरिका छ। त्यसकारण यसको ठुलै महत्त्व हुन्छ। अमेरिकाको अहिलेको तुरुन्तमा हुने निर्वाचनका लागि पनि र विश्व राजनीतिमा अमेरिकाको पक्ष पोषणका लागि पनि यो भ्रमण महत्त्वपूर्ण नै हुन्छ।
ट्रम्पको स्वागत गर्न मोदीले त धुमधामै गरेका छन्, के यसको पछाडि के मोदीको पनि राजनीतिक उद्देश्य छ?
होइन यस्तो होइन पक्कै छ, पक्कै छ।
के छ भने हिन्दू सांस्कृतिक राष्ट्रवादप्रति पश्चिमा शक्तिहरू सकारात्मक छैनन्, त्यो कसैले भन्नै परेन।
ती सबै लिबरल छन्,
लिबरल छन्, कन्जर्भेटिभहरू पनि त्यत्रो सकारात्मक देखिएनन्। तर त्यसका बावजुद पनि हिन्दू सांस्कृतिक राष्ट्रवादको निश्चित हदसम्मको पक्ष पोषण गर्नुपर्ने बाध्यात्मक स्थिति त्यो देशहरूमा निर्माण भइसकेको छ। जस्तो अहिले तपाईँले ब्रिटेनकै स्थिति हेर्नुभयो भने भर्खर निर्वाचन भयो, अहिले ब्रिटेनका तिनवटा शक्तिशाली मन्त्रीहरू चाहिँ हिन्दू कम्युनिटीबाट छन्, इन्डियन भन भारतीय मूलका हिन्दू कम्युनिटीबाट छन्। अनि ट्रम्पले पनि त्यहाँको चाहिँ अब अस्ति ह्युस्टनमा मोदीलाई जे जुन किसिमले स्वागत गरे त त्यहीँका सञ्चार माध्यमहरूको टिप्पणी पनि आएको थियो, केनेडी पछाडि सबभन्दा ठुलो चाहिँ मास मिटिङलाई सम्बोधन गर्ने सौभाग्य चाहिँ ट्रम्पलाई प्राप्त भयो अरे, तर त्यो मोदीको कारणले। त्यहाँ गएर पनि त्यो मोदी त क्राउड पुलिङै मान्छे हुन्, त्यस कारण त्यो प्रयोजन पनि छ। अब मोदीको पनि के छ भन्नुहुन्छ भने मोदीको लाइन, पोलिटिकल लाइनसित पश्चिमका कन्जर्भेटिभ असहमत भए पनि दक्षिण एसियाको अहिलेसम्मको कन्जर्भेटिभ पार्टी भने त मोदीकै पार्टी हो, भारतमा भाजपा नै हो कन्जर्भेटिभ पार्टी।
भाजपा नै हो,
र तर यसले लिएका लाइनलाई उनीहरूले विरोध गर्दाखेरि भारतको आन्तरिक अवस्थामा जुन अहिले स्थिति निर्माण भएको छ नि त, एउटा त कन्फ्लिक्ट जो एनजिओहरू र इसाई मिसनहरू खास गरिकन उनीहरू भारतमा वनवासी भनिन्छ, यहाँ चाहिँ हामीहरूले आदिवासी भन्छौँ, आदिवासी क्षेत्रमा प्रवेश गरेर जुन प्रकारको कन्फ्लिक्ट भएको छ, सहरमा प्रवेश गरेर सहरका लिबरल र लेफ्ट इन्टेलेक्चुअल मार्फत जुन प्रकारको कन्फ्लिक्टको लाई चाहिँ मतलब बढावा दिइएको छ, अनि त्यहाँका चाहिँ मतलब ओझेलमा पर्दै गएका राजनैतिक शक्तिहरूलाई पक्षपोषण गरेर तिनीहरू मार्फत चाहिँ उनीहरूले पश्चिमी शक्तिहरूले स्थापित गरेका एजेन्डाहरूलाई जसरी अगाडि बढाइरहेका छ, यो दृश्य त सबै गणित मोदीले गरेका छन्।
आदिवासी बढावा दिइएको छ।
अब यसमा कन्फ्लिक्ट मात्रै नगरेर स्वागत मार्फत पनि यी विषयहरूलाई अरू नबढाउन र बढी नचलाउन र भारतको आन्तरिक अवस्थालाई बढी नगिजल्नका लागि चाहिँ यसले सहज वातावरण निर्माण गर्ला,
मोदीलाई पक्कै लाभ हुन्छ त ट्रम्पको यस भिजिटले?
लाभ लिने कोसिस गर्छन् उनले, किनभने मोदीलाई हानि नै हुनुपर्ने त अहिले केही पनि छैन। अब एउटा विषय चाहिँ अहिले अब सिएएको जुन सबभन्दा ठुलो विवाद छ, विवाद भारतमा देखिएको जस्तो भए पनि, भारतमा नारा जुलुस भए पनि, भारतका राजनीतिक शक्तिहरूले त्यो कुरो उठाए पनि, वस्तुत कोर मुद्दा भनेको चाहिँ युरोपेली र अमेरिकनहरूकै हो, जुन मुद्दामा मोदी असहमत भए सिएमा।
दाइ, म यस सिएएमा पछि प्रवेश गर्छु, पहिले ट्रम्पकै भ्रमणमै केन्द्रित भएर केही प्रश्न गर्छु।
हजुर हजुर
ट्रम्पको यस भ्रमणको दक्षिण एसियाको राजनीतिक सन्तुलनमा के र कस्तो प्रभाव पर्छ? किनभने दक्षिण एसियामा भारत बाहेक पाकिस्तान र चाइना पनि शक्ति राष्ट्रका रूपमा त छन्।
होइन, अब पाकिस्तानसित पनि अब आणविक अस्त्र नै भएपछि त शक्तिशाली राष्ट्र हो।
शक्तिशाली
यद्यपि भारतको सापेक्षमा उसको सैन्य शक्ति कमजोरी छ सबैतिरबाट तुलना गर्दाखेरि, र अन्तर्राष्ट्रिय क्रेडिबिलिटीको आधारमा पनि उसको चाहिँ अलिकति कमजोर देखिन्छ र आर्थिक शक्तिको रूपमा पनि ऊ कमजोरै छ। तर पनि भारतलाई दुःख दिन ऊ काफी छ। अब पहिलेदेखि त अमेरिकाले पाकिस्तानलाई व्यवस्थापन गर्दै आएको हो, तर अहिले आएर पाकिस्तान र चाइनाको पनि एक लेभलको सम्बन्ध स्थापित भइसकेको छ। पहिले F-16 चाहिँ आपूर्ति भइरहेकोमा अब F-16 को सट्टा चेङदु चाहिँ स्थित फाइटरहरू आपूर्ति भइरहेका छन् चाइनाबाट।
चाइनाबाट
अरू पनि चाहिँ मतलब हतियारहरू चाइनाबाट आपूर्ति भइरहेको अवस्था छ। त्यसप्रति गम्भीर चासो चाहिँ मोदीको पनि छ। दोस्रो कुरा चाहिँ कुनै पनि हालतमा चीनलाई अब प्रतिस्पर्धा गर्नुपर्ने त अमेरिकाले आर्थिक रूपले पनि सामरिक रूपले पनि चीन नै देखियो उदीयमान शक्तिको रूपमा। चीनलाई कन्टेन्ट गर्नका लागि हिन्द महासागरको राजनीति भन्नुहोस्, मलक्का स्टेटदेखि लिएर पुरै हिन्द महासागर क्षेत्र र अरू पनि त्यहाँका चोकिङ पोइन्टहरूको स्थिति हेर्दाखेरि भारतलाई निश्चित लेभलको कन्फिडेन्समा नलिसँग अमेरिकालाई पनि सम्भव छैन। अब मोदीको विकल्पमा चाहिँ अहिले लिबरल र लेफ्ट लिबरलबाट तुरुन्तै कुनै शक्ति निर्माण भएर भारतको सत्ता परिवर्तन हुने स्थिति पनि छैन। भनेपछि मोदीसँग एउटा राम्रो सम्बन्ध र एउटा कन्फिडेन्सको सम्बन्ध त राख्नुपर्ने बाध्यात्मक स्थिति पश्चिमाहरूको र अमेरिकाको पनि छ। र यसले चाहिँ अब अमेरिकाको स्वभावत र स्वाभाविक रूपमा एउटा रणनीति हुन्छ यसपालिको भ्रमणमा पनि र जो पहिलेदेखि भइरहेको हो त्यसैको निरन्तरता पनि हो। चीनलाई कन्टेन्ट गर्ने कुरामा भारत चाहिँ अमेरिकासित बढी उभिनु पर्यो
तर यो परिस्थिति निर्माण कसरी भयो? पाकिस्तान बनेदेखि अमेरिकाले हिँडाइरहेको छ।
हो।
सायद अमेरिकाकै समर्थनमा 2-3 पटक उसले इन्डियासँग छद्म युद्ध पनि गरेका छ, फुलवा पनि गरेका छ, छद्म युद्ध पनि गरेका छ।
हो।
कालान्तरमा आएर अमेरिका पाकिस्तानसँग टाढिनु र चाइना पाकिस्तानसँग प्याक्ट हुनुको पछाडि राजनीतिक स्वार्थ के हो?
होइन, त्यो त्यसरी त्यो ब्ल्याक एन्ड व्हाइटमा ठ्याक्कै रेखा कोरिए जस्तो त पक्कै छैन अहिले पनि स्थिति। भारतको चाहिँ के हो भने सबभन्दा ठुलो बजार र एउटा उभर्दो सैन्य शक्ति भएको हुनाले भारतसित पहिलेकै जस्तो जुन कोल्ड वार ताकाको जस्तो चाहिँ छद्मयुद्धको अवस्थामा र कन्फ्रन्टेसनको अवस्थामा अमेरिका रहन चाहेन एउटा। दोस्रो के भने सोभियत सङ्घको पतन पछाडि भारत पनि चाहिँ एक्लै चाइनालाई कन्टेन्ट गर्न पनि भारतले नसक्ने। अब सोभियत सङ्घको पनि पतन भइसकेको अवस्थामा काहीँ न काहीँ आफूलाई अप्ठ्यारै पर्यो भने आफूलाई सहयोग गर्ने वैकल्पिक शक्तिहरू चाहिँदो रहेछ भनेर भारत पनि अमेरिकासित सम्बन्ध अब लाई चाहिँ रिडिफाइन गर्न अग्रसर भयो। र विगत केही समय जब मनमोहनको कालमा त कम्प्लिटली त्यो चाहिँ नि अमेरिकाको स्क्रिप्ट अनुसार नै सम्पूर्ण काम पनि भारतमा लगभग लगभग भए भन्दा हुन्छ। र त्यसले के भने अब नेपालमा पनि धेरै इम्प्याक्ट पर्यो, मैले धेरै ठाउँ धेरैचोटि बोलिसकेको छु। अब अहिले पनि तपाईँको चाहिँ म त एमसिसीको पचडा आइरहेको छ। यो सबै अमेरिकाको वर्चस्व भर्सेस चाइनिज वर्चस्वको लडाइँ न हो। हामीहरूलाई त के लाभ र हानि भन्ने हामीहरू गणितै गर्दैनौँ। हामीलाई उत्तेजनामा आएर जे बोल्न पाए पनि भइहाल्छ, आक्रोश पोख्न पायो भने सबभन्दा ठुलो लाभ भए जस्तो हामीहरू ठान्दछौँ, नेपालीहरू त ठान्दछौँ। त्यो पनि त्यो त अमेरिका भर्सेस चाइनाको कन्फ्लिक्टै हो। त्यो कन्फ्लिक्टमा भारत अहिले चाहिँ चुपो लागेर बसेको अवस्था छ। र अब साउथ चाइना सीको अवस्था जुन कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्टमा पनि भारतको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका नभई हुँदैन। अन्डमान सागर पुरै भारतले चाहिँ त कब्जा गरेर बसेको अवस्था छ। त्यो संसारकै एउटा सबभन्दा ठुलो चोकिङ पोइन्ट मध्ये हो अन्डमान सागर। अनि यी सबै कारणले अमेरिका पनि भारतसित तनावमा रहेर विश्वमा आफ्नो वर्चस्व स्थापित गर्न सक्षम हुँदैन। खास गरिकन एसिया चाहिँ मतलब हिन्द महासागरीय क्षेत्र र अब एसिया प्रशान्त क्षेत्रको पनि केही भूभागमा
त्यसो भए के अमेरिकाले आफ्नो कूटनीतिक र रणनीतिक चेन्ज गर्दैछ, पाकिस्तानको सट्टा इन्डियासँग नजिकिँदैछ?
होइन। पाकिस्तानलाई चाहिँ उनीहरूले के गरिरहेका छ भने साउदी अरेबिया मार्फत म्यानेज गरिरहेका छ। अहिले पनि साउदी अरेबिया र युएई मार्फत पाकिस्तान म्यानेज भइरहेको छ।
कुरा गरौँ चीनको।
हजुर,
चीनले भारत र अमेरिकाको बढ्दो दोस्तीलाई कसरी हेर्दछ?
होइन, यो त अब चीन चाहिँ अमेरिकासित म प्रतिस्पर्धा गर्दैछु भन्ने कुरामा अनभिज्ञ त पक्कै छैन र भारतसँग पनि प्रतिस्पर्धा र दोस्ती दुइटैको अवस्थामा चीन रहेको छ। लामो समयदेखि वार गरिसकेका यी दुईटा शक्ति राष्ट्रहरूको बिचमा अविश्वासको वातावरण पनि छ। खास गरिकन चीनमा चाहिँ कम्युनिस्ट शासन प्रणाली आएपछि त्यो र तिब्बत एनेक्सेसन भएपछि त अनवरत रूपमा यिनीहरूले अविश्वासको स्थिति चाहिँ एकअर्काको बिचको अविश्वासको स्थिति पनि भोगेर आएकै हुन्। त्यो अवस्थामा स्वाभाविक रूपले भारतको आफ्नो सुरक्षा र भारतको आफ्नो महत्त्वाकांक्षा दुईटैका लागि भारत र अमेरिकाको पनि एक हदसम्मको सौदाबाजी हुन्छ भन्ने कुरामा चाइनिजहरू अनभिज्ञ पक्कै नहोलान्। त्यसलाई अब त्यसबाट मुक्त पाउन अथवा त्यसलाई काउन्टर गर्नका लागि चाइनिजहरूले पनि अब भारतलाई बढी एस्योर्ड गर्नुपर्ने स्थिति आयो। यसले भारत चाइनासित जति एस्योर्ड र सुरक्षित महसुस गर्छ त्यति भारत अमेरिकाबाट इन्डिपेन्डेन्ट हुन्छ। यो पक्ष चाहिँ सी जिनपिङले चाहिँ बुझेको देख्छु म। बारम्बार यो बिचमा भारतलाई जसरी उनले डिल गरिरहेका छन्, भारतलाई चाइनाको तर्फबाट कुनै प्रकारको असुरक्षा छैन भन्ने कुराको प्रत्याभूति भयो भने भारत एक्लै उभिन्छ। उसलाई अन्तर्राष्ट्रिय रणनीतिक साझेदार त्यत्रो अमेरिका अथवा कुनै शक्ति राष्ट्र चाहिँदैन। यो बहुतै महत्त्वपूर्ण पक्ष हो र चीनले पनि यसलाई चाहिँ अब कसियसली हेरेको होला। अब कस्ता कस्ता संयुक्त विज्ञप्ति त आउला नि त, कस्ता कस्ता विषयवस्तुहरू त्यहाँ उठान हुन्छन्।
के ट्रम्पको यस भिजिटमा कुनै ठुलो रक्षा सौदा अथवा कुनै सन्धि सम्झौता हुने कतिको सम्भावना हेर्नुहुन्छ?
अब पहिले पनि भएकै हो, अब प्राकृतिक ग्यासको पनि सौदाबाजी भएकै हो। भारत र अमेरिकाको पनि भारतको निर्वाचन ताका त व्यापार युद्ध भएकै हो। अब कुनै न कुनै त विषय रक्षा सौदा होस् अथवा स्रोतको सौदाबाजी होस्, त्यो त अमेरिकनहरूले गरि नै हाल्छन्, गर्ला।
अनि यो अमेरिका र भारतको
अब भारतको पनि समस्या के छ भने अब अहिले त राफेल त लिएर आयो, खास गरिकन रक्षा सौदाबाजीमा भारत आफैले त्यस्ता महत्त्वपूर्ण आर्म्सहरू बनाउन सकिरहेको छैन। त्यो अवस्थामा कोल्याबोरेसन जरुरी छ। अब रसियाले कोल्याबोरेसन दिएको छ, हेर्नुहोस् कस्तो भने रसियाले चाइनालाई दिन्छ, चाइनाले पाकिस्तानलाई दिन्छ, त्यही सुखोई र मिखाई। अनि त्यही चाहिँ फेरि अरूतिर पनि जाँदाखेरि अब रसियासितै मिलेर भारतले पनि तेजस बनाउने, अनि रसियाले चेङदु दिनलाई के उसलाई दिने, के अरे चाइनालाई दिने, चाइनाले हाइब्रिड बनाउने, हाइब्रिडको पनि हाइब्रिड थन्डर चाहिँ उसले बनाउने, के अरे पाकिस्तानले बनाउने। अनि त यसको चाहिँ के भने मदर टेक्नोलोजी, प्यारेन्टल टेक्नोलोजी त एउटै भयो। त्यो अवस्थामा अमेरिकासित मिलेर उसले चाहिँ अब त्यस्ता के भएर खास गरिकन missile technology, missile defence technology होइन, मिसाइल डिफेन्स सिस्टम, अब त्यो त S-400 रसियाबाट पहिले पनि लिने धेरै अगाडि बढिसक्यो होला। अब अमेरिकासित पनि त्यो डिल भइ नै सकेको छ, अमेरिकासित पनि त्यो कुराहरू आउन सक्छ।
त्यो डिल भइ नै सकेको छ। त्यो
अनि अहिले पनि चाहिँ मतलब अब फोर्थ फिफ्थ जेनेरेसनको स्टिल्थ एयरक्राफ्टहरूमा चाहिँ भारत गरिबै छ। ती अब यी 5-6 वटा राफेलले त भारत जस्तो शक्तिशाली सेनालाई त नपुग्ला हो।
मलाई एउटा कुरा जान्न मन लाग्यो,
हजुर, अनि उसले त त्यसमा पनि चाहिँ अब अमेरिकासित डिल हुन सक्छन्, धेरै रक्षा सौदा पनि हुनसक्छ।
जस्तो नरेन्द्र मोदीको पहिलो इनिङ पछि उनले जहाँ जहाँ भ्रमण गरे, उन त प्रधानमन्त्री हुनुभन्दा पहिला ऊ विश्वको लागि त्याज्य थिए, सबैले उसलाई इभन अमेरिकाले भिसा दिएको थिएन तर
हजुर हजुर, विश्वको लागि नभनौँ, पश्चिमा जगतको लागि चाहिँ खास गरिकन।
उसको लागि। तर उनको उदय भएपछि उनले अमेरिकासँग होस् अथवा इङ्ल्यान्डसँग होस् अथवा जर्मनीसँग होस्, फ्रान्ससँग होस् अथवा इटसेल्फ चाइनासँग होस्, कि दुवै त्यहाँका राष्ट्र अध्यक्षसँग व्यक्तिगत मैत्री स्थापना गर्ने प्रयास गरे। इभन चाइना जाँदाखेरि 3 दिनसम्म सी मोदीसँग बसे। यसको केही इम्प्याक्ट हेर्नुहुन्छ?
यसमा के छ भने मोदीका जो पूर्वाधिकारी थिए डाक्टर मनमोहन सिंह, त्यो पालामा चाहिँ जस्तो भारतको डिप्लोमेसी र अन्तर्राष्ट्रिय राजनीतिकोमा जुन भारतले आफ्नो औकात स्थापित गर्नु पर्थ्यो त्यसमा चाहिँ एकदमै भारत पछि परेको अवस्था देखियो। स्ट्राटेजिक स्ट्रेथनिङ पनि त्यत्रो खास उल्लेख्य भएन भारत।
तर मोदी आएपछि चाहिँ एउटा चाहिँ नेताले जनताको सम्पूर्ण मानसिक यो मनोविज्ञान पनि कसरी परिवर्तन गर्दो रहेछ र संसारले त्यो देशलाई लिने सोचमा पनि परिवर्तन गरिदिँदो रहेछ। जस्तै इरानको अपरेसन चाहिँ विफल भएपछि अमेरिका, पुरै अमेरिका डिमोरलाइज भयो कार्टरको पालामा। कुनै बुद्धिमानी त्यस्तो कुनै करिस्मेटिक मान्छे त थिएनन् रेगन, तर उनले के भने अमेरिकन प्राइडलाई रेस्टोर गर्न सके। त्यस्तै गरेर भारत त्यत्रो ठुलो जनसङ्ख्या छ, त्यत्रो ठुलो बजार हो, उसलाई त्यो बजार नै एउटा आर्थिक शक्ति बन्ने प्रमुख आधार पनि हो। अनि त्यस्तो स्ट्राटेजिक लोकेसन छ, त्यसलाई उपयोग गरेर संसारमा म केही हुँ भनेर अरू राष्ट्रहरूलाई पनि सन्देश दिने र भारतीय जनताहरूमा पनि त्यो प्रकारको त्यो प्राइड चाहिँ बढाउने काम जुन भयो त्यो चाहिँ मोदीको नेतृत्व आएपछि भएको छ यथेष्ट। र संसारले अहिले भारतलाई वास्ता नगरिरहन नसकेको अवस्था छ।
र मोदीको कद विश्व राजनीतिमा बढिया छ।
होइन, त्यो त बढेकै छ, मोदीको कद पनि बढाएको छ, भारतलाई हेर्ने सोच पनि विश्वको परिवर्तन भएको छ र भारतीय जनताहरूको पनि त्यो चाहिँ मतलब हामी केही हौँ दुनियाँमा भन्ने जुन अनुभूति छ त्यो बढेको देख्छु म।
नेपालमा पनि एउटा अमेरिकी प्रोजेक्ट एमसीसी लम्बित छ, पास हुन्छ कि हुँदैन त्यसको विषयमा चर्चा नै चलिरहेको छ। अहिलेको अमेरिका र भारतको नजिकिदो सम्बन्धले नेपालमा दूरगामी के कस्तो असर पार्छ?
नेपालमा यो चाहिँ के छ भने पहिले चाहिँ एन्टी इन्डियनिजम नेसनलिजमलाई वेस्टर्नहरूले चाहिँ बडो पक्षपोषण गरेको हो, त्यो चाइनिजहरूभन्दा बढी वेस्टर्नहरूले नै पक्षपोषण गरेको हो। तर अहिले जुन भारतमा जस्तो प्रकारको परिवर्तन भयो, भारतको सत्ताको सैद्धान्तिक भावभूमि नै परिवर्तन भयो, तर नेपाल चाहिँ अहिले पनि लेफ्ट र लेफ्ट लिबरलहरूको कब्जामा परेको देश हो। र भारतको चाहिँ त जुन दलले अहिले शासन गरिरहेछ त्यसको सैद्धान्तिक धरातल र नेपालका प्रतिपक्षको पनि सैद्धान्तिक धरातल आनका तान फरक छ। र यो फरकमा भारतले नेपालको आफ्नो चाखका लागि नेपाललाई व्यवस्थापन गर्न नसकिरहेकै अवस्था हो पहिले पनि। अनि यसमा चाहिँ अब अमेरिकनहरू पश्चिमाहरू शक्तिशाली छन् भनेर त उहिलेदेखि मैले भने हो, धेरै मान्छेलाई विश्वास थिएन, अहिले आउँदा त विश्वास भइरहेको अवस्था देख्छु। अब धेरै जो मान्छेले पहिले मलाई गाली गर्थे ती पनि यो कुरो यही लाइनमा कुरा गरिरहेका छन् अहिले। यो अवस्थामा अब भारत र अमेरिकनहरूको कुरो मिल्यो भने अब नेपालभित्र प्रचलित जुन पर्सेप्सन छ त्यो पर्सेप्सनको बेडा चाहिँ अब एन्टी इन्डियनिजम is नेसनलिजमको बेडा कि चाइनाले प्रमोट गरिदिनु पर्यो एउटा नेपालमा पर, किन उनीहरूले प्रमोट गर्न मिलेन। अब इन्डियासित उनीहरूले सही मानेमा राम्रो सम्बन्ध राखे भने र यहाँबाट जो अहिले चाहिँ नेपालको समाज व्यवस्थाका लागि चाहिँ पश्चिमले काम गरिरहेको छ राजनीतिक व्यवस्थापनको लागि, त्यो व्यवस्थापन चाहिँ मा भारतलाई नै फेरि रेस्टोर गर्ने हो कि पश्चिमले नै निरन्तरता दिने हो, त्यो पनि चाहिँ मतलब उनीहरूको बिचमा नेपालको बारेमा पनि कुरा भयो भने यो कुरो पनि पक्कै उठ्ने नै छ। र भारत चाहिँ एकदमै डिफेन्सिभ भएको हुनाले अमेरिकाले नै त्यसको बेडा उठायो भने चीन र अमेरिकाको डाइरेक्ट चाहिँ मतलब कन्फ्रन्टेसन नेपालमा हुनेवाला छ। त्यसैको यो एमसीसी पनि एउटा चाइनिजहरू विरुद्धमा निक्ले त प्रश्न देखिहाल्यो होइन। अब अमेरिकनहरू यसलाई चाहिँ लागू गर्ने पक्षमा रहे। अब यो कन्फ्रन्टेसन राजनीतिदेखि लिएर चाहिँ ओपिनियन मेकरसम्म देखियो।
एउटा कुरा, नेपालमा विगतमा भएका अधिकांश परिवर्तनको पछाडि युरोपियन युनियनदेखि लिएर जुन पश्चिमा शक्ति भन्छौँ तिनको हात देखियो। इन्डिया कहीँ न कहीँ त्यसमा असफल नै भएको देखियो, चाइनाको शक्ति।
परिवर्तनको लागि चाहिँ इन्डिया संलग्न भएको देखियो। परिवर्तन पछाडिको परिणतिमा चाहिँ इन्डियाको भन्दा स्वार्थ सिद्धि चाहिँ पश्चिमी शक्तिहरूको भएको देखियो।
तर भोलिको दिनमा यदि भारत र अमेरिका नजिक आयो भने त नेपालले अहिलेको वर्तमान अवस्थालाई धान्न सक्छ र?
सक्दैन। होइन, यो त हेर्नुहोस्, एमसिसीकै केसलाई हेर्नुभयो भने पनि अरू धेरै त्यस्ता केसहरू छन्। अब यो एउटै चाहिँ एपिसोडमा भन्न सकिँदैन। पास भएन भने अमेरिकनहरूले छोड्नेवाला छैनन्, पास भयो भने चाइनाले छोड्नेवाला छैन। जुन पहिले पश्चिम र भारतको कन्फ्रन्टेसनमा नेपालको राजनीतिमा हस्तक्षेपकारी भूमिका खेलेर राजनीतिक अस्थिरताको बेडा जुन भारतले लिएको थियो पहिले, अब त्यो चाहिँ दक्षिणको नहरे उत्तरतिर सरे हुन्छ। हेर्नुहोस्, एमसिसी पास गर्यो भने यहाँको छैन।
नेपाललाई केही बेला सुख छैन,
तपाईँले पहिलेदेखि जुन फरेन पोलिसीको नीति लिनुभयो नि, त्यसको दुष्परिणाम त एक ठाउँ भोग्नु पर्थ्यो। अब त्यो तपाईँ त भड्खालोमा अहिले पढ्दै हुनुहुन्छ एमसिसीमा। यसलाई लो प्रोफाइलमा राखेर ठुलो एकदम प्रणालीले सही दिशामा पुर्याउँदैन भनेर मैले पहिलेदेखि भने हो, होइन? यो संविधानले जुन प्रणाली स्थापित गरेको छ र हाम्रो विदेश नीतिको आधारभूत सिद्धान्त जुन छ त्यसले हामीलाई एउटा दुर्घटना पुर्याउँछ भनेकै थिएँ। अब मैले दुर्घटना रोक्न सक्दिनँ, तर यो प्रणाली चाहिँ चीन र अमेरिकामध्ये एउटालाई आफल्लान् कि जस्तो स्थिति देखियो क्या यो एमसिसीबाट।
जे अवस्था भए पनि ट्रम्पको मनोकामना सिद्ध हुन्।
अब अमेरिकनहरूले चाहिँ अब स्पष्ट गरिसके पश्चिमाहरूले प्रणाली असफलताका सम्पूर्ण चाहिँ मतलब यो लक्षणहरू देख्न थालेपछि संविधानका आधारभूत पश्चिमा एजेन्डाहरूलाई यथावत राखेर राष्ट्रपतीय प्रणालीको तुरुप अगाडि आइसक्यो। त्यो उनीहरूको तुरुप हो। अब भारतीयहरू चुपचाप लागेर हेरिरहेका छन्, फेरि उनीहरूको हाउसलाई नै अर्डरमा ल्याउन व्यस्त देख्छु म मोदीजी। अब उत्तरले उनीहरू राजनीतिक व्यवस्थापनमा अमेरिकन र इन्डियन जतिको खेलोफड्को गर्न सक्ने होइनन्। उनीहरूले भनेको आफ्नो अहङ्कारले पेल्ने हो कि चेकबुक डिप्लोमेसीले पेल्ने हो, उसित दुईटा अस्त्र हो चाइनाको। जसरी चाहिँ मङ्गोलियालाई अहङ्कारले पेल्यो होइन, अब हामी चाइनिज अहङ्कारले पेलिन्छौँ, चेकबुक डिप्लोमेसीले बिक्छौँ होइन, अमेरिकाको ले भनेअनुसार परिवर्तन हुन्छौँ, अथवा बिचमा भारतले पनि आफ्नो सरोकार अगाडि बढाएर अर्को कुनै विकल्प स्थापित हुन्छ, म यसै भन्न सक्दिनँ। तर भारत पनि चाहिँ कुनै न कुनै नयाँ विकल्प अगाडि लिएर आएर नेपालको राजनीतिमा त्यो विकल्प बारेको बहस सुरु गराउला जस्तो लाग्छ भारतले पनि। अहिलेसम्म त भएको छैन।
त्यसो भए ट्रम्पको मोटेरा, सायद स्टेडियमको नाम मोटेरा हो, सायद संसारको सबैभन्दा ठुलो क्रिकेट स्टेडियम हो, को भ्रमण सफल हुन्छ?
हजुर हजुर, क्रिकेट अब मोटेरा भनौँ, अब भारत भ्रमणै भनौँ न होइन, भारत भ्रमण अब हेरौँ अब त्यस पछाडि कस्ता आउटकमहरू आउँछन्, यसै त भन्न सकिँदैन। तर दुइटै देशको सौदाबाजीका धेरै विषयहरू लम्बित पनि छन् र अब विचाराधीन पनि छन्।
त विगतमा अधिकांश अमेरिकी राष्ट्रपतिले भ्रमण गर्दा पाकिस्तान र भारत सँगसँगै भ्रमण गर्थे, एक दिन अगाडि एक दिन पछाडि। तर यसपटक त सिङ्गल भारत भ्रमण हुँदैछ,
हो, यो महत्त्वपूर्ण छ। अब यो चेन्जिङ ग्लोबल अर्डर यो पनि हो कि जस्तो लाग्छ। यदि अमेरिकाले साँच्चै नै त यो साउथ एसियाको आफ्नो पार्टनरसिप परिवर्तन गरे हो भने केही वर्षभित्र पाकिस्तानको अखण्डतामा आँच आउन सक्छ।
आँच आउन सक्छ। त त्यसले नेपाललाई त केही न केही बेनिफिटै गर्छ होला।
नेपाली राजनीति आज जुन सिद्धान्त र मानसिकतामा चलिरहेको छ त्यो चाहिँ यसबाट आउने परिणति मैत्री मानसिकता र सिद्धान्त होइन कि यो मानसिकता र सिद्धान्त सकिनुपर्छ, होइन भने नेपालमा अर्को कन्फ्लिक्ट इन्हान्स पनि हुनसक्छ।
के हाम्रो सङ्क्रमणकाल सही सङ्क्रमणकाल हुन्छ नेपालको?
हुन्छ त, व्यवस्थापन गर्न नसकेपछि हुन्छ, के गर्न सकिन्छ र? तपाईँ र मैले व्यवस्थापन गरेर भएन, राजनीतिक नेतृत्वको बुद्धि पुगेन, क्षमता पुगेन, के गर्न?
दोष कसको? दोष कसको?
दोष त हेर्नुहोस्, अब घर बिग्रेपछि पिताको दोष हुन्छ, अब राष्ट्रलाई सञ्चालन गर्ने त राजनीतिले नै सञ्चालन गर्ने हो, राजनीतिक नेतृत्वलाई दोष छ पछिल्लो अध्यायमा। दोष थोपर्दै जाँदाखेरि त अब यसबाट न काङ्ग्रेस पार्टी, न कम्युनिस्ट पार्टी, न चाहिँ मतलब अब विस्थापित राज संस्थाले नै लिएका नीतिहरू नै यसमा अपवाद हुन सक्छन्।
मलाई एउटा फरक क्वेसन सोध्न मन लाग्यो
गच्छे अनुसारको दोष सबैले लिनुपर्छ।
अरुण दाई, मलाई एउटा फरक क्वेसन सोध्न मन लाग्यो।
हजुर,
प्रजातन्त्रमा विपक्षी दलको भूमिका के हो?
शेरबहादुरजीलाई थाहा होला। अहिले चाहिँ अब सैद्धान्तिक रूपले मैले तपाईँलाई व्याख्या गर्नु पर्दैन। अहिले नेपालमा देखा परेको विशिष्ट परिस्थितिमा चाहिँ यसलाई शेरबहादुरजीलाई नै सोध्न उत्तम मलाई।
मलाई अहिले भारतकै सम्बन्धमा सोध्न मन लाग्यो।
भारतको
भारतको अहिले प्रतिपक्षी दल काङ्ग्रेस हो, प्रमुख हो कि होइन मलाई थाहा छैन। ट्रम्पको भ्रमणको स्वागतको विरोध गर्दैछ काङ्ग्रेस। संसदमा प्रतिपक्षी दलका नेता ते अधीर रञ्जन चौधरीले विरोध गर्दैछन् कि विपक्षीको काम विरोधका लागि विरोध गर्ने मात्रै हो, यही हो प्रजातन्त्रको प्रतिपक्षीको भूमिका।
खास गरिकन मलाई अचम्म लागेको चाहिँ यो मात्रै होइन, तपाईँ धेरैवटामा अहिले भारतको काङ्ग्रेस र
म त्यो सिएमा आउँछु पछि।
नेपालको काङ्ग्रेस दुइटै नै कन्फ्युज जस्तो देख्छु म, होइन?
दुवै काङ्ग्रेस, यो काङ्ग्रेस शब्द नै कन्फ्युज हो कि काङ्ग्रेसको उत्पत्ति नै कन्फ्युजनबाट भएको हो?
दुवै काङ्ग्रेस जस्तै काङ्ग्रेसको उत्पत्ति त कन्फ्युजनबाट भएको होइन, बीपी कोइराला, सुवर्ण शमशेर त काङ्ग्रेस शब्दको उत्पत्ति त कन्फ्युजनबाट किन हुनु पर्यो र, होइन?
मैले काङ्ग्रेस शब्दको उत्पत्ति मैले भने, नेपाली काङ्ग्रेसको होइन,
त्यो एउटा त्यसको लिटरेरी मिनिङसित त केही कुरै भएन। तर भारतमा चाहिँ पहिले भारतको लिबरल र लेफ्ट लिबरलहरू प्रो वेस्ट नै हुन्। ट्रम्पहरूले र अथवा वेस्टर्नहरूले उनीहरूलाई भन्दा बढी प्राथमिकता त्यहाँको कन्जर्भेटिभ दल अथवा बीजेपीलाई दिएकोमा उनीहरूले असन्तुष्टि जनाएको पनि हुनसक्छ। असन्तुष्टि कसलाई जनाउने त भन्दाखेरि आफ्नै मित्रहरूलाई जनाउने,
हिजोको आफ्ना मित्रहरूलाई, सपोर्टरहरूलाई।
तिमीहरूको मान्छे त हामी हौँ, किन चाहिँ मोदीलाई यति धेरै दिइरहेछौ महत्त्व भन्ने एउटा असन्तुष्टि पनि हुनसक्छ। अथवा चाहिँ गान्धी परिवारले सिधै भन्नुभन्दा अब अधीर रञ्जनलाई लगाएको हुनसक्छ एक
किन प्रतिपक्षी दलको नेता अधीर रञ्जन नै हो लोकसभामा।
अधीर रञ्जन हुन्। अनि दोस्रो कुरा होइन त राहुलले बोले भए पनि त हुन्थ्यो नि, होइन? सिएमा 10वटा बोल्न सक्ने अनि यसमा बोल्न नसक्ने भन्ने त छैन। सोनिया म्याडमले बोले भए पनि हुन्थ्यो, होइन? अब यो त्योभन्दा पनि अचम्म चाहिँ म सिएमा परेको छु कि काङ्ग्रेसको भूमिका लिएर त्यहाँ। नेपालको काङ्ग्रेस भने त अब मैले भनिसकेँ एजेन्डा वाइज प्रचण्डजीको उपपार्टी भइयो, त्यहाँ चाहिँ फेरि बीजेपीको एजेन्डामा काङ्ग्रेस ड्र्याग भएको छैन इन्डियामा चाहिँ। त्यो अहिले पनि कम्युनिस्टको एजेन्डामा चाहिँ ड्र्याग भएर गयो काङ्ग्रेस, त्यहाँ पनि कम्युनिस्टकै एजेन्डामा ड्र्याग भयो नि पछि गएर। कम्युनिस्ट र अरू जुन सोसलिस्टहरू थिए, जेपीको मुभमेन्ट र कम्युनिस्ट मुभमेन्ट भनेको काङ्ग्रेसको विरुद्ध स्थापित मुभमेन्ट हो कि होइन? आज त्यो काङ्ग्रेस तिनीहरूसितै चाहिँ युनाइटेड के अरे युपिए त्यहाँ गएको छ।
तर म एउटा कुरा भनौँ, भारत आजाद भएदेखि नेहरूको पालादेखि शिक्षा कसको जिम्मा लगायो काङ्ग्रेसले? वामपन्थीको जिम्मा होइन।
अब सुरुमा त अब अब्दुल कलाम आजादलाई वामैपन्थी त कसरी भन्ने, तर अब
औरङ्गजेब र अकबर महान त अब्दुल कलाम शिक्षा मन्त्री भएर नै भएका हुन् स्वतन्त्र भारतमा, शिवाजी महान किन भएनन्?
यो त अब त्यस्ता धेरै कन्फ्युजन छन्। कङ्ग्रेसले पनि गर्यो, अब पछि आएर त्यसलाई अहिले पनि चाहिँ बीजेपीले पनि करेक्सन गर्न सकेको छैन देख्दिनँ म, होइन? तर केही करेक्सन त सुरु भएका छन्। अब यो उनीहरूको इस्यु हो। म त अब औरङ्गजेब र तैमुरलाई महान त म त मान्दिनँ, होइन? अब
इभन अकबरलाई महान कसरी भन्न सकिन्छ?
अकबरलाई पनि अब सुरुमा हिस्टोरियनहरूले अकबर महान, अलेक्जेन्डर the great जस्तै अकबर the great लेखिदिए, अब पढ्दाखेरि महानै भनेर पढ्न पर्यो। तर अब अकबरको हिस्ट्रीको अब त्यो अर्को अध्याय हो, अहिलेको अब करेन्ट एफेयरसित त्यो त रिलेट नगर्ला। तर भारतमा पनि कङ्ग्रेस पार्टी भनेको चाहिँ तुष्टिकरणले धेरै मतिभ्रम भइसकेको राजनीतिक शक्ति देख्छु म। तुष्टिकरणको राजनीतिले धेरै मतिभ्रम भइसकेको राजनीतिक शक्ति देख्छु, जसले आफ्नै एजेन्डाहरूलाई काट्ने गर्छ के। जस्तै सिए भनेको त कुनै हालतमा बीजेपीको एजेन्डा होइन नि त। सिएएको कन्सेप्ट डिजाइनर भनेकै मनमोहन सिंहले उठाएको हैसियतले हो, होइन प्रधानमन्त्री होइन, लिडर्स अफ अपोजिसन थिए अप्पर हाउसमा।
पहिलो आवाज नै मनमोहन सिंहले उठाएको नि, आसामको राज्यसभा सदस्यको हैसियतले प्रधानमन्त्री थिए र आसामकै लागि कुरा उठाएका
अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि अथवा ठ्याक्कै मैले त भन्न सकिनँ डेट, अटल बिहारी प्रधानमन्त्री हुँदाखेरि अप्पर हाउसमा सबभन्दा पहिले सिएए को मुद्दा उठाउने मान्छे नै मनमोहन सिंह।
2003मा मनमोहन सिंह, डाक्टर मनमोहन सिंह,
त्यहीलाई बीजेपीले अहिले ओन गरेर लागू गरे हो, फरक त केही छैन। तर अब काङ्ग्रेस त आफ्नै मुद्दालाई काटिरहेको छ, म अचम्म लाग्छ। तर यसभित्रको अन्तर्निहित कारण चाहिँ खास गरिकन अब भारतका आन्तरिक शक्तिहरूको अब तुष्टिकरणको राजनीति पनि एउटा त छँदैछ, त्यसले काम पनि गर्यो दिल्लीको निर्वाचनमा त्यो तुष्टिकरणको राजनीतिले।
मैले
सँगसँगै युरोपियन र अमेरिकनहरूको चाहिँ एजेन्डा पनि छ नि त त्यहाँ। उनीहरूको एजेन्डा स्पष्ट छ कि उइगुर मुस्लिम, अहमदिया र रोहिङ्गालाई पनि इन्क्लुड गर्नु पर्यो
सीएए अन्तर्गत
सिएए अन्तर्गत। झगडा त यही न हो, त्यसमा मोदी राजी भएन।
मतलब यो तिनटा,
अब अहमदियासम्मको त कुरा पछि निक्लिन सक्ला, तर उनी उइगुर मुस्लिम र रोहिङ्गामा त मोदी कुनै हालतमा पनि राजी हुने सम्भावनै छैन।
फेरि यो तिन रोहिङ्गा belongs to Burma,
अनि त्यसमा अनि अर्को कस्तो यो हेर्नुहोस्, यो मुद्दा बडो क्रिटिकल मुद्दा छ कि जस्तो कि तिब्बतियनहरूले भारतको नागरिक पाउन् भन्ने पश्चिमाहरूको चाहिँ इच्छा होइन। त्यसको विपरीत त्यहाँको कोर्टको फैसलैबाट के हो भने 65 पछाडिका तिब्बतियनहरू भारतीय नागरिक भए। जसलाई नागरिक नबनाएर जुन मुभमेन्टलाई जीवित राख्न चाहन्थ्यो पश्चिमा शक्ति, त्यसलाई चाहिँ नागरिक बनाइयो। जसलाई नागरिक बनाउनका लागि उनीहरूको दबाब थियो, जस्तो उइगुर मुस्लिम र रोहिङ्गालाई उनीहरूले बनाएन। यहाँ चाहिँ कि एसाइलम सिकरको रूपमा पनि दिने स्थितिमा छैन मोदी सरकार अहिले तिनीहरूलाई। भनेपछि मुख्य सिए को कन्फ्लिक्टको कारण त यो न हो अहिले।
मतलब यसको पछाडि पनि पश्चिमा सोच नै हो।
अब पश्चिमा सोच पनि छ, इस्लामिक सोच पनि छ, र त्यो वामपन्थी सोचसित इन्टिग्रेट भयो भारतमा।
समग्रमा लाग्दैन पश्चिमा सोच होस्, चाइनाको सोच होस् अथवा भारत विरोधी कुनै पनि बाहिरको सोच होस्, इटसेल्फ भारतभित्रका विपक्षी दल यदि संलग्न भएनन् भने अरू कसैको के लाग्छ?
होइन, प्रजातन्त्रमा
नै विपक्षी, मैले त्यही भएर प्रजातन्त्रमा विपक्षी दलको भूमिका के भन्ने प्रश्न गरेका थिएँ।
खेल्ने यस्तैमा हो। विपक्षी दल
विपक्षी दलको देश हुँदैन,
देश त हुन्छ त, अब खोइ त अब त्यस्तै खेलिरहेका छन् त अब म के भन्नु हजुर।
त्यसो भए प्रजातन्त्र किन चाहियो? प्रजातन्त्र किन चाहियो?
अब यो त सैद्धान्तिक बहस हो त, डेमोक्रेसी त चाहियो नि, तपाईँ हामी यति कुरा गर्नलाई पनि चाहियो नि।
बेटर चाइनाको व्यवस्था राम्रो हो। चाइनामा त कुनै विरोध हुँदैन नि गभर्मेन्टले गरेको फैसलाको। ऊ वुहानलाई उसले थुनिदियो, निक्लिन पाइँदैन।
थुनिदियो
भारतमा भएको भए सम्भव हुन्थ्यो अथवा नेपालमा भएको भए सम्भव हुन्थ्यो काठमाडौँको मान्छे 8 दिन बाहिर निक्लिनु भनेर?
होइन। यस्तो कुरा के भने डेमोक्रेटिक सिस्टममा पनि सम्भव हुन्छ, अमेरिकातिर पनि सम्भव हुन्छ, ब्रिटेनमा पनि सम्भव हुन्छ, युरोपमा पनि सम्भव हुन्छ, अरू डेमोक्रेटिक कन्ट्रीमा पनि त्यस्तो सम्भव हुन्छ।
त्यसो भए के हामी डेमोक्रेसीका लागि अहिले पनि उपयुक्त छैनौँ क्या हो? हाम्रो रिजन, हामी मात्रै नभनौँ, भारतीय उपमहाद्वीप नै।
होइन, अब मैले यत्रो वर्ष 70 वर्ष प्रजातान्त्रिक अभ्यास गरिसक्यो भारतले, अब उपयुक्त छैन भन्ने कसरी भनौँ? फेरि यस्तो म्याच्योर डिसिजन दिन्छन्, जस्तो लोकल इलेक्सन र केन्द्रीय इलेक्सनमा एउटा पार्टीलाई 50% भन्दा बढी भोट आउँछ, प्रोभिन्सियल इलेक्सनमा अर्को पार्टीलाई 50% भन्दा भोट बढी आउँछ। यो त बडो मेच्योर्ड गरिराखेका पनि छन्।
तर अब सबै
त्यस कारण त्यसरी त ब्ल्याक एन्ड व्हाइटमा भन्न सकिँदैन। तर दक्षिण एसियामा प्रजातान्त्रिक, दक्षिण एसियामा कहाँ र भारतमा र अब नयाँ नयाँ प्रजातन्त्र भन्नुहोस् होइन, बिथोलिएको प्रजातन्त्र नेपालमा र श्रीलङ्कामा, यति तिनवटामा सुधार गर्ने ठाउँहरू धेरै छन् र धेरै सुधार गर्नुपर्छ।
नेपालमा के तपाईँले सिएए पढ्नु भएको छ? के हो सिएए कानुन भारतको?
अनि सिए कानुन त्यत्रो पढेर अक्षरशः पढ्नै पर्दैन, यसको मूल मर्मको कुरा हो होइन। म चाहिँ यसमा धेरै मान्छेले मलाई अनुरोध पनि गरेका थिए सिए को बारेमा बोल्न भनेर। लामो समयदेखि म बाहिर पनि थिएँ, बोल्न पनि बोलिएन, फेरि मेरा अरू पारिवारिक अब्लिगेसनहरू पनि थिए। यो चाहिँ म आफ्नो अनुभवबाट सुरु गर्छु। म जर्मनको इसेन भन्ने एउटा सहर छ, डुसेलडर्फको छेउमा, सानो सहर हो। त्यो सहरमा चाहिँ लगभग 7 दिनसम्म म अफगानिस्तानबाट विस्थापित एउटा बजार परिवारसँगैको फ्ल्याटमा बस्थेँ अनि उनीहरूकै अनुरोधमा 7 दिन बेलुका बेलुका चाहिँ उनीहरूसँगै मैले खाना खाएँ। र अफगानिस्तानमा भएको हिन्दूहरूमाथि गरिएको अत्याचारको सम्पूर्ण विवरण मैले सुनेको छु। पाकिस्तानका धेरै विवरणहरू आइरहेका छन्। इभन क्रिकेटमा पनि कस्तो चाहिँ मतलब गरिन्छ, दानिश कनेरियामाथि भएको व्यवहारको बारेमा अर्को क्रिकेटरले अस्ति मात्रै दिएको अन्तर्वार्ता आइरहेको थियो। र त्यहाँबाट विस्थापित जो हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, जैन, सिखहरू छन्, तिनीहरू कहाँ जाने त?
सिख
जहिले तहिले एसाइलम सिकर भएर बस्ने भन्दाखेरि उनीहरूलाई भारतले अङ्गीकार गर्यो, स्वीकार गरेर तिमीहरू यहाँको नागरिक हुन सक्छौ भन्यो। इभन बङ्गलादेशको चाहिँ अब चकमा र चाहिँ हिन्दूहरू तिनीहरूलाई पनि उसले स्वीकार गर्यो। अब यसमा सबभन्दा अब चित्त दुखेको के भने उइगर र रोहिङ्गालाई किन स्वीकार गरिएन भने
यो चित्त चाहिँ कसको दुख्यो,
त्यसको जसले तुष्टिकरण गरेको को राजनीति गरेका छन् त्यसलाई दुख्यो।
त्यसलाई खोज तलास गरिदिनुहोस् न, को चाहिँ थियो त्यो तुष्टिकरणको राजनीति गर्ने?
त्यो त सिधै चाहिँ अब लेफ्ट र लेफ्ट लिबरलहरूको
के त्यसको लागि चाहिँ भारतीय काङ्ग्रेस जिम्मेदार छैन?
ऊ त लिबरल कि तहाँ परिगयो नि भारतीय काङ्ग्रेस त लेफ्ट लिबरलै त हो नि भारतीय काङ्ग्रेस पनि, नेपालको पनि त्यही हो, नेपाली काङ्ग्रेस पनि। त्यसरी त भारतको चाहिँ सोसलिस्ट लेफ्ट काङ्ग्रेस र नेपालका लेफ्ट काङ्ग्रेसहरूको कुरो ट्याक्र्याक्क मिल्छ नि। अहिले नेपाल भारतको कुरो नमिलेर विश्वासको सङ्कट झन् गहिरिनुको पछाडिको कारण यो पनि हो नि,
तर त्यसमा सिए हो, मैले पनि धेरै पढेको छु, हेरेको छु इन्टरभ्यूहरू हो। अमित शाह अथवा मोदीले भन्छन् कि बाबा धर्मको नाममा मुस्लिमको लागि त दुईटा देश छुट्याएर दिइसक्यो भने त्यहाँको शरणार्थीलाई किन स्वीकार गर्ने?
होइन?
उनीहरूको यो जायज होइन भने
यस्तो नि के छ भने पोलिटिकल एसाइलम सिकरलाई त उनीहरूले स्वीकार गरेकै छ त, तारिक फतालाई स्वीकार गरेका छैन। पोलिटिकल एसाइलम सिकर हो नि त ऊ त कुनै होइन, क्लिन्जिङमा पर्या त होइन, इथनिक आधारमा क्लिन्जिङमा पर्या त होइन।
यो त अदनान सामी पनि
जहाँ मेजोरिटी चाहिँ मतलब रिलिजनले अर्को माइनोरिटीलाई क्लिन्जिङ गर्यो भन्ने नै अन्तर्राष्ट्रिय मानवाधिकारको मुद्दा छ भने मेजोरिटीलाई अहिलेसम्म भारतबाट एकजना मुसलमानहरू किन चाहिँ मतलब क्लिन्जिङमा पऱ्यो भनेर एसाइलम सिकरको रूपमा कहीँ गएको देख्नु भएको छ? पाकिस्तानबाट कुनै मुसलमान बाहिर जान्छ म क्लिन्जिङमा परेँ मुस्लिमै भएर भनेर? बङ्गलादेशबाट कुनै मुसलमान मुस्लिमै भएर क्लिन्जिङमा परेँ भनेर जान्छ? क्लिन्जिङ भनेकै के हो भने मेजोरिटीले माइनोरिटीमाथि गर्ने अत्याचार हो।
नै गर्ने दुर्व्यवहार
अहिलेसम्म कति कति एसाइलम सिकर रहेछन् त हिन्दू र सिखहरू भन्ने त आइसकेका छ। यहाँ मात्रै होइन, युरोपमा पनि छन् त्यत्तिकै। अनि दिने भनेकै जो क्लिन्जिङमा पर्छ त्यसलाई दिने न हो।
विरोध भइरहेछ, यसको समाधान के होला त? किन नरेन्द्र मोदी र अमित शाहले बारम्बार भनिसकेका छन् लागू भएको कानुन फिर्ता हुँदैन
अब पार्लियामेन्टको मेजोरिटीले चाहिँ दुवै हाउसबाट पास भएको कानुनलाई नल एन्ड भोइड गर भनेर चाहिँ अब जुन आएको छ यो पोलिटिकल स्टन्टबाजी मात्रै हो।
दुवै हाउसबाट।
यो कुनै न कुनै अर्को एउटा मुद्दा भेटेपछि यो फेरि हराएर जान्छ। अब कोर्टमा विचाराधीन पनि छ यो संविधान।
तर आश के गरिएको थियो भने आफ्टर दिल्ली इलेक्सन यो शान्त हुन्छ शालीमार बाग, तर आफ्टर दिल्ली इलेक्सन पनि शालीमार बागको आन्दोलन जारी नै छ, घेराउ जारी नै छ।
हजुर, शाहीनबाग, शाहीनबाग।
शाहीन बागको कोर्टले मध्यस्थकर्ता खटाउँदा पनि सुनिरहेका छैनन्। त्यसको समाधान के होला? सायद हिजो फेरि अर्को दिल्लीको कुनै एउटा ठाउँमा पनि आन्दोलन धरना सुरु भएको छ।
अब त्यो एउटा निश्चित समयसम्म स्टेटले टोलरेट गर्ला होइन।
हो, म यही क्वेसनमा के
अब हेरौँ, मलाई लाग्दैन कि एउटा लिमिटभन्दा बढी यसरी टोलरेटै गरेर बसिरहेको छ। बरु कोर्टले पनि त्यो चाहिँ तुरुन्त खोल भनिसकेको छ, के अरे बाटो खोल भनेर होइन, कोर्टले पनि आदेश दिइसकेको छ।
कति दिनसम्म
अब त्यो त म यसै कसरी भन्न सक्छु र?
के उनीहरूले चाहन्छन् कि भाजपाले शक्ति प्रयोग गरेर बदनाम होस् भन्ने नै चाहन्छन् कि क्या?
त्यो पनि हुनसक्छ, प्रोभोकेसन पनि हुनसक्छ।
अब हेरौँ, अब यो ट्रम्पको भिजिट पछाडि एउटा वातावरण निर्माण होला जस्तो लाग्छ त्यसमा पनि।
आजको चर्चालाई यहीँ विराम दिउँ, पछि फेरि कुनै यस्तै समसामयिक चर्चामा हाम्रो भेट हुने नै छ।
ल धन्यवाद।
अरूलाई आइदिनु भएकोमा धन्यवाद।
यहाँलाई पनि धन्यवाद।